खै त डोरी खै।
तिम्रो नाममा भकल दिन्छु, मेरो ज्यान परिवारलाई
अष्टमीमा र यो वैशाख पूर्णिमामा चाहिँ बाजै बजाउँथ्यो अरे। यहाँ तल त पहिला पानी थियो अरे त उहाँ बाजे।
पानी दिए भन्छ।
अनि कहाँ भन्नुहुन्छ भने म चाहिँ अहिले कुडुलेमा छु। स्वागत छ हजुरलाई मेरो भ्लगमा।
Thank you very
बस्नु सक्छु म त्यो मैले धाक लाउनु पर्दैन।
हो, त्यहीँबाट हाम फाल्दै। खै त डोरी खै।
नानी
जम्मै चाहिँ पूजा लाउन उहाँ बाथे चुरम
लब लब सत्य।
पहिलाको चाहिँ चुरम पहिलाको चाहिँ पूजा लाम्लो होला उहाँ बाथे पहिलाको चाहिँ त।
पहिलाको चाहिँ पञ्चबोली लम्नु, पहिलाको चाहिँ जोड्नु
अनि मेन चुरम झन् चुनी तिनी अष्टमी दिन बढी पूजा लाम्न नि उहाँ।
ताराखम तोले छिटो तसियो भरे आउँछ तलतिर त बोका किरण बाबुको भाइहरू बोका पूजा गर्ने अरे भगवान् लिएर आउँछ, छेत्रीहरू पनि आउँछ।
अन्त अन्त नि
अहिले त हामी आतुरी छिटो भएर पो त।
जम्मै आउनु हुँदो रहेछ है। अन्त नि
म सानो बचपनामा त झन् ज्यादा ठुल्ठुलो रुख थियो होइन,
अँ
ऊ बाजै बजाउँथ्यो। आजभोलि त हरायो। बाजा बजाएर वैशाख पूर्णिमा र यो अष्टमीमा त बाजा बजाउँथ्यो।
बेलामा हालिदिउँ न उहाँ चुरम।
बेलामा हरायो, राउ काटेर धुमधाम गरेर त्यतिखेर सस्तो जमाना थियो होइन।
अँ त्यति बेला त अँ
अब यहाँ चाहिँ हामी भकल छ भने भकलै भन्ने हो, निम छ भने निम भनेको के हो त भने बस सालो नै दिने, त्यसलाई निम भन्छ।
भक्कलै हजुर। अँ
हामी बस अब कोही न चिज भयो भन्नु सम्झना भयो गऱ्यो अनि लौ अनि तिम्रो नाममा भकल दिन्छु, मेरो ज्यान परिवारलाई राम्ररी सुरक्षा गरिदिनु, क्षमा गरिदिनु, हाम्रो माथि रक्षा गरिदिनु, हामी तिमीलाई रोजाना सम्झना गर्छु भन्ने त्यो भकल हो।
अँ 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 हजुर अँ अँ
म तिमीलाई भकल दिन्छु भन्ने त्यो भकल हो। अनि निम भनेको चाहिँ निम भन्ने चाहिँ हामीले सालन दिन्छ नि, उसको नाममा सालमा
सालन भन्नाले सालमा, ए अँ सालमा दिने एउटा
एउटा दिन्छ नि, त्यसलाई भन्छ निम।
निम।
निम भन्ने चिज चाहिँ रोजाना दिने, सालमा एउटा दिने, त्यो हो कि।
ए दादा चुचुनायु छले
ल ओइ
न्योलो भयो
बैमान,
खेल्न पो खेल्दो रहेछ।
त्यो चलाउनु हुन्न, यो टोक्छ।
अहिले चाहिँ हामी यहाँ कालिका, हाम्रो कालिकामा पूजा गर्न आएको छौँ। अनि हाम्रो यो कालिका चाहिँ सबै यहाँ टोलतिरको यो वरिपरि सबैभन्दा ठुलो देवी मान्नुहुन्छ अरे। यहाँ चाहिँ सबैले मान्नुहुन्छ, यहाँ सबैजना आउनुहुन्छ पूजा गर्न। अहिले त हामी अलिअलि छौँ, अहिले त हामी बिहानै आएको नि त, त्यही भएर अहिले त अलिअलि छौँ, अलिअलि जे हो भने अलिअलि। अहिले एकछिनपछि झन् यति धेरै मान्छे हुन्छ अरे। अनि त्यही माथि फेरि अब पहिला पहिला त बेसरी बाजा बजाउनु हुन्थ्यो अरे वैशाख पूर्णिमामा बाथे, वैशाख
पहिला पहिला त्यस्तो थियो। अहिले चाहिँ फेरि अब त्यही दमाईको ज्याला धेरै भयो नि त, सर्को भयो त्यो।
पहिला त बाथे तपाईँको दिन रे।
ल
अब पहिला पहिला त पुरै बाजा बजाउनु हुने अरे।
यो मैले
अहिले के अरे अष्टमीमा र अहिलेको अष्टमीमा र वैशाख पूर्णिमामा बाथे, अष्टमीमा र यो वैशाख पूर्णिमामा चाहिँ बाजै बजाउँथ्यो अरे, बाजै बजाएर उस गर्ने।
त्यस्तो थियो। आजभोलि छोड्यो।
अहिले छोडेर अब पूजा चाहिँ गर्नुहुन्छ सबैजनाले, यसरी भाकल गर्ने, कसैले आफ्नो घर परिवार राम्रो होस् भनेर मान्ने गर्नुहुन्छ अरे कि सबैको आफ्नो।
पूजा चाहिँ गरिन्छ।
पहिलादेखि कहिल्यै जुगदेखि उहाँ हाम्रो बाथे हेर्नु यति उहाँ यत्तिको हुनुहुन्छ हाम्रो बाथे।
कहाँ
कति वर्ष भयो बाथे तपाईँ?
म 82।
82 लाग्नुभयो। हाम्रो बाथे भन्दा नि पहिल्यै पहिलाबाट मानि आउनुभयो यहाँ। नि
पहिला त एउटा थियो, पहिला एउटा थियो, अहिले चाहिँ सबै त्यही त हो। अनि आफ्नो आफ्नो विचारधाराबाट टोल टोलको एउटा पुजारीले गरिन्छ।
हाम्रो टोलको चाहिँ काका हो कि, हाम्रो टोलको चाहिँ काका
काका हो, त्यसो भएर मातुरी दुगेर आएको।
गुरुबा उहाँ बाथेले गुरुबा। यहाँ तल त पहिला पानी थियो अरे त उहाँ बाथे।
पानी थियो अरे भन्छ, अलिअलि मैले पनि देखेको हो, आजभोलि चाहिँ छैन। अब त म रोडले चेपिहाल्यो।
छैन त नि, जम्मै सुकिगयो। त नि।
ए
काट्ने बाहिर हो, बाहिर हो काट्ने।
बाहिर हो, पहिला यो भाले काट भन्नु है, उति काट्ने होइन।
नमस्ते स्याजलो सबैजनालाई। मेरो भिडियो चाहिँ यतिकै स्टार्ट गरिसकेको थिएँ मैले चाहिँ, अहिले चाहिँ बोल्दैछु म चाहिँ। अनि हामी चाहिँ यहाँ बिहान नै पूजा गरेर नि अब हामी आजै फर्किने। हामी चाहिँ खासमा हिजो आएको थियौँ बेलुका बेलुका। अनि अहिले चाहिँ हामी बिहान 7:30 भइसक्यो। अब चाहिँ हामी आज फर्किनुपर्छ। अनि आज चाहिँ हामी बिहान बिहानै पूजा गरियो पनि। अनि हाम्रो चाहिँ यहाँ जहिले पनि यस्तै हुन्छ, अष्टमीमा जसरी नै पूजा गर्छ हामी चाहिँ। टोलतिरको सबैभन्दा मान्ने ठुलो देवी, सबैले मान्नुहुन्छ कि कतिजनाको भाकल सबै कतिको अब घर परिवार राम्रो होस् भनेर मान्ने त्यस्तो गर्नुहुँदो रहेछ कि। अनि हाम्रो पनि त्यही हो। अनि सधैँ यसरी नै वर्षौँ वर्षै पछि गएर चाहिँ भाले दिन्छौँ राम्रो होस् भनेर त्यसरी नै। अनि अहिले पनि अब पूजा गरेर फर्किसक्यो हामी चाहिँ। अनि अब पूजा चाहिँ फेरि हाम्रो चाहिँ फेरि पुजारी फेरि हाम्रो काका नै हुनुहुन्छ। अनि फेरि पहिला त अर्कै हुनुहुन्थ्यो अरे, अनि हाम्रो टोल टोलकै आफ्नै पुजारी हुनुहुन्छ अरे। अनि हाम्रो चाहिँ काका हुनुहुँदो रहेछ। हाम्रो काका चाहिँ त्यहाँ हाम्रो टोलको पुजारी हुनुहुन्छ। अनि उहाँले पूजा गर्नुहुन्छ सबै। अनि अहिले चाहिँ हामी घर जाँदैछौँ। बिहानको 8 बज्नु लाग्यो क्या साथी, यस्तो घाम हेर्नु चरक्क लाग्यो बिहान बिहानको घाम। फेरि यहाँको मौसम फेरि एकदम राम्रो के, चिसो चिसो ठिक्कको। ए अनि म त भन्ने बिर्सेछ। अनि कहाँ भन्नुहुन्छ भने म चाहिँ अहिले कुडुलेमा छु। कुडुले चाहिँ हाम्रो मेरो गाउँ भनौँ न, अब चाहिँ मेरो बिहा भएर आएपछि चाहिँ मेरो गाउँ नै भयो, कुडुलेमा हो म चाहिँ अहिले चाहिँ। अनि फेरि आज हामी चाहिँ आजै फर्किने। कसैले फेरि भालेको टाउको समात्दा हातै गल्यो कि क्या। हेलो हेलो, यता हेर्नु एकचोटि, स्वागत छ हजुरलाई मेरो भ्लगमा।
Thank you very much.
हाम्रो भाले चाहिँ यहाँ पानी तातो पनि भइसक्यो। अब भाले भुत्लाएर हामी घरै खाना खाने गरी जाने हो अब। अनि फेरि गाडी आइसक्यो नि त, यहाँबाट 8:30 बजी गाडी लाग्छ यहाँबाट। अब माथिबाट त कोके गाउँबाट पुरो गाडी हर्न बजाउँदै आइसक्यो। रगत लागेको अरे कि चप्पलमा। नबोल्ने के पनि ठिकै हुन्छ कि काकी? आज हामी चाहिँ अहिले बस्नु न, किन उभिनु भयो नि? बस्नु त, किन बस्नु त यहाँ?
गाइस,
बस्नु न,
हमारा पूजा संपन्न हो गया है और थोड़ी देर के बाद हमारा गाड़ी
बस्नु यहाँ बस्नु यहाँ। यस्तो पो छ त के हो नि? जसी त बेसरी भला आदमी भएर बस्नुभयो त केही नबोलिकन आज त किन चटाउनु भएको? र अहिले चाहिँ हाम्रो पूजा सम्पन्न भइसक्यो। अनि त्यसपछि पूजाहरू बनाएर, पूजा त के गर्नुहुन्छ र हामीले सामान लाने हो, पुजारीले गरिदिनुहुन्छ। हाम्रो पुजारी चाहिँ हाम्रो काका भन्नाले मेरो चाहिँ मेरो मामा कान्छा ससुरा बुवा। हाम्रो यो चाहिँ हाम्रो गाउँको घर हो। अनि हाम्रो पूजा चाहिँ भइसक्यो। अनि हामी चाहिँ म चाहिँ कुखुरा भुताउँदै थिएँ, अनि अलिअलि आधा मात्रै भुताइदिएँ, त्यहाँबाट मजाले राम्रोसँग काकाले गरिदिनुहुन्छ, किनभने हाम्रो गाडी आउने बेला भइसक्यो नि, टाइम भइसक्यो। हामी चाहिँ चिया र रोटी खाँदैछौँ। गाइस
हेर न यो
कहिले गाउँघरमा गएर एउटा एकछिन कुखुरा समातेको यहाँ सुन्निसक्यो अरे। कुखुरा समात्नु भएको औँला सुन्नियो अरे क्या त्यहाँ, होइन क्या केही किरा थियो कि।
होइन के किरा त जस्तो लाग्छ कि कस्तो यो रातो बनाएको पुरै दुइटा यहाँ यो अनि यहाँ
ए होला।
अब हामी खाना खाएर निस्किनु पर्ने हुन्छ।
चिला रातो
खाना चाहिँ हामी घरै गएर खानुपर्छ।
खै नाइ भयो
त्यो क्यामेरा देखेर लजाउनु भयो हो, नत्र त खाइसक्नु। हजुर
ल त्यो तिमी त खुब सुनाउँथ्यौ नि त मलाई, म ए त्यो रुख म चढ्थेँ
जानु टिम जानु। अँ सक्छु म त्यो, मैले धाक लाउनु पर्दैन, गएर टिप्नु।
भनेर। म लडेँ भनेका के त्यत्रो आग्लो रुख छ, ठुलो रुख छ।
यस्तो अग्लो छ बिहारी। राम्रै छ त अम्बक त नि, अम्बक त राम्रै छ। बेला बेलामा वानमा नि खिच्नु होला। अब कुरो रहेछ कि त। ए चिप्ली गिरा टाँसिरहेको छ त। चिप्ली गिरा खाने हो? हामीलाई त
अलिक ठिक्कको यहाँ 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 होइन, यहाँ यहाँ के
अलिक क्लियर देख्दैन क्या त। गाडी आइसक्यो। यहीँ टिप्छु ल, धेरै माथि जान्न, चिप्लो भएको छ त। कहाँनिर देख्नु भयो?
यहाँ के यहाँ ऊ एउटा यहाँ छ अनि अर्को उता छ।
चिप्लो भएको कि त। भाग लाग्यो। दसैँ लाग्यो फेरि, दसैँ लाग्यो फेरि फेरि लड्छ क्या।
यहाँ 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 यहाँ
कहाँनिर
ऊ यता राइट साइड माथि तार छ है बिजुलीको,
तार छ? कहाँ? ए
मुनि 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 यता उता उता यो
यो पाकी कहाँ? नसमात्नु त,
यहाँ अर्को यता। चल भयो अब धेरै भयो, आइज तल।
म खान्छु नि।
अब पछि त यो हान्दा नि मात्रै त सक्छु।
त्यो घामले गर्दा हो क्या, सफा देखेको छैन। भयो आइज,
यो ठुलो टिपम नि एउटा। ए
छर्दे आइज तल। हो त्यहीँबाट हाम फाल्दे।
अँ हाम फाल्छु नि बेसरी। किन हाम फाल्ने जस्तो लाग्यो क्या तँलाई?
ओ त्यहाँ अड्किन्छ तिर कपडा,
हाम फाल्ने हुन्थ्यो जस्तो भए भन्नु त, म हाम फालिदिन्छु त।
म क्याच गर्छु नि त,
समात्न सक्छ
सकिहाल्छु नि त, गुरुङको छोरा हो,
समात्नु। ओ आम्मामा गफ त
गफ होइन बल बढी छ के।
मान्छेभन्दा पनि ठुलो गफ। अच्छा बल त दिनु पऱ्यो नि।
अरे यार बस हो क्या नि।
अब धेरै हाँस्नु लाग्ने म बिस्तारै गर्छु। अब झर्नु पो कसरी भयो? अब चढ्ने बेलामा सजिलो हुन्छ, झर्नु गाह्रो भयो। खै प्लास्टिक कता गयो?
उहाँ
खाने नि भनेको यो मान्छेले भिडियो बनाउन लगाएको के भने हामीलाई चाहिँ अम्बक टिप्यो। अनि अब चाहिँ हामी जाने, अब गाडी पनि बसेको 8 बजे 8:30 बजे आइपुग्छ भने